नमस्कार। के तपाईँ पटक पटक फेल भएर निराश भइरहनु भएको छ? हो, हामी लगातार प्रयास गर्दा पनि पटक पटक असफल भयौँ भने अवश्य निराश हुन्छौँ, डिप्रेसनमा जान्छौँ। तर तपाईँ दुखी हुनु पर्दैन। पटक पटक फेल हुनु पनि राम्रो सङ्केत हुन सक्छ। हिम्मत नहार्नुहोस्। तपाईँ कहिलेकाहीँ कुनै काम सफल बनाउन हर प्रयास गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ र पनि सफल बन्न सक्नुहुन्न। थाहा छ किन? यसको कारण कि त तपाईँले गरिरहनु भएको काम भन्दा धेरै ठुलो काम बन्नेवाला छ, कि त तपाईँ गलत तरिका अपनाइरहनु भएको छ। तपाईँ बारम्बार फेल भइरहनु भएको छ भने पनि हिम्मत नहार्नुहोस्, नआत्तिनुहोस्। हामीलाई थाहा छ कि एउटा स्विचको भरमा हाम्रो घर उज्यालो हुन्छ, तर के तपाईँलाई थाहा छ त्यो स्विचको भरमा उज्यालो हुने बल्ब बनाउँदा संसारकै महान आविष्कारक थोमस अल्भा एडिसन 1000 पटकभन्दा धेरै फेल भएका थिए, असफल भएका थिए, तर उनले हिम्मत हारेनन् र बनाइ छाडे। सम्झनुहोस् त, यदि उनले पनि एक दुई पटकमै तपाईँले जस्तै हरेस खाएर बनाउन छाडिदिएका भए आज हाम्रो के हालत हुन्थ्यो? हामी कि त मैनबत्ती या टुकीको सहारा लिइरहेका हुन्थ्यौँ। समस्या पत्ता लगाउनुहोस्। एक दिन एउटी गर्भवती महिला जङ्गलको बाटोमा हिँडिरहेकी थिइन्। उनलाई साह्रै तिर्खा लाग्यो। उनले घरबाट ल्याएको पानी सबै सिद्धिसकेको थियो। पानी पाइन्छ कि भनेर वरपर खोजी हेरिन्, तर पानी कतै भेटिएन। उनी व्याकुल भएर एउटा ठुलो रुखको फेद उनी बसिन्। यतिकैमा रुखबाट तप्प तप्प पानीको थोपा झरिरहेको देखिन्। तिर्खाको बेला अरू के चाहियो र? हत्तपत्त झोलाबाट मग निकालेर जम्मा गर्न थालिन्। मगमा जम्मा भइसकेपछि उनले त्यो पानी पिउन मात्र के लागेकी थिइन्, एउटा चरो उडेर आयो र मगमा ठोकियो। पानी सबै पोखियो। बल्ल तल्ल जम्मा गरेको पानी पोखिँदा निराश त हुने नै भयो, तर उनले फेरि पानी जम्मा गर्न लागिन्। भरेपछि पिउनै लाग्दा फेरि चरो त्यसरी नै आयो र पानी पोखिदियो। यो पटक ती गर्भवती महिलालाई रिस उठ्यो, तर फेरि पानी जम्मा गर्न थालिन्। फेरि पिउनै लाग्दा त्यही चरो त्यसरी नै आयो र पोखिदियो। यसपटक उनलाई चरोसँग सहनै नसक्ने गरी रिस उठ्यो र चरोलाई मारिदिइन्। चरो मारिसकेपछि पुनः पानी जम्मा गर्नै लाग्दा झर्ने ठाउँबाट ठुलो सर्प झर्दै गरेको देखिन्। सर्प देखेपछि बल्ल थाहा भयो कि चरोले पानी नभएर सर्पको विष पोखिदिएको थियो। उनी एकदमै पछुताइन् कि उनलाई जीवनदान दिने चरो उनी आफैले मारेकी थिइन्। उनले हतारमा निर्णय लिनुभन्दा समस्या कहाँनिर छ, यो पिउन योग्य छ कि छैन भनेर खोजेकी भए यस्तो घटना हुने नै थिएन। समस्या के हो पत्ता लगाउनुहोस् भन्न खोजेको के हो भने पटक पटक फेल हुनुको पछाडि गलत तरिका पो अपनाउनु भएको छ कि? त्यसो हो भने तरिका बदल्नुहोस्, होइन भने तपाईँले त्यो काम भन्दा अझ ठुलो अझ महत्त्वपूर्ण कुरा हात लाग्नेवाला छ। जस्तो कि गर्भवती महिला पानी पिउन पटक पटक असफल त भइन्, तर विष सेवन हुनबाट हुन सक्ने मृत्युबाट बचिन्। त्यसैले फेल हुँदैमा निराश नहुनुहोस्। र अर्को कुरा हो हतारमा निर्णय लिनु। एकपटक एकजना महिला आफ्नो बच्चालाई कुखुरामा राखेर बारीमा गएकी थिइन्। फर्कदा कुखुरामा एउटा रगताम्य न्याउरी देखिन्। यो देखेर बच्चालाई न्याउरीले टोक्यो भन्ने सम्झिन् र झम्टिन्, लखेटी लखेटी मारिन्। न्याउरी मारिसकेपछि उनी बच्चा भए ठाउँमा गइन्, तर बच्चा सकुशल थियो। त्यति बेला उनी साह्रै दुखी भइन् जब बच्चासँगै एउटा मरेको सर्प देखिन्। न्याउरीले बच्चा टोक्न गएको सर्पलाई मारिदिएको थियो। उनले हतारमा गरेको निर्णयले सर्प मारेर आफ्नो बच्चालाई बचाइदिने त्यो निर्दोष न्याउरीलाई मारेकी थिइन्। अहिले पनि न्याउरी मारी पछुताऊ भन्ने भनाइ नेपाली समाजमा प्रख्यात छ। र त्यस्तै अर्को कुरा हो आत्मविश्वास राख्नु। यो माया भन्ने चिज यस्तै हो भन्ने कार्यक्रमकी सञ्चालिका सबिना कार्की त चिन्नुभएकै होला। उनी एसएलसी सकेर रेडियोकर्मी बन्न कान्तिपुर गइन्। 14 जना सेलेक्ट भएकोमा उनी सबैभन्दा कान्छी थिइन्। रेडियोमा म्यानेजरले, नानी तिमी पढ, नबोल रेडियोमा, तीमा क्षमता देखेन भने, तर उनलाई रेडियोमा बोल्नु नै थियो। उनले हिम्मत हारिनन् र एक वर्षपछि 14 जना मध्ये उनको कार्यक्रम नम्बर 1 हिट भयो। त्यसैले आत्मविश्वास एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ यदि पटक पटक फेल भइरहनु भएको छ र तपाईँ निराश भइरहनु भएको छ भने अब तपाईँ निराश नहुनुहोस्, हिम्मत नहार्नुहोस्, समस्या के हो पत्ता लगाउनुहोस्, हतारमा निर्णय नलिनुहोस्। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनुहोला र लाइक र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।